उत्सवको छायाङ्कन, event videography, photography, documentary, music video, film production, video एडिटिङको लागि White Lotus Studio, Bastola थर, महेन्द्र पुल। फोन 531120।
छ्याजलो दर्शकवृन्द, ङ प्रस्तोता पुनम तमुस्यो। तमु समुदायर्बे थप जिम्मेवारी निबे माया लौ हेरे अझ पनि दर्शकवृन्द ओसो चु कार्यक्रमलाई व्यापक बन्दिबा उद्देश्य हरेक विगत 7 वर्ष ओसो किरिना चल्दिखबा क्रिमात तुमकी भाषा कार्यक्रम या तमुमै ता। तोगोसम्म प्रसारण तबा कार्यक्रम जगो युट्युब निबे वेबसाइट सुरक्षित मुबो। यदि केमे ताने कति तिर फुर्सद तमु चौतिर चु कार्यक्रमलाई ङ्योल खामु। तान तमुमै लागि तयार लबा चु व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुमकी भाषा क्रिमात टेलिभिजन कार्यक्रमलाई ङ्योरी अवश्य पनि सल्लाह जबे पिनो। चु कार्यक्रमलाई ङ्योरी टिटिबा तान दर्शकवृन्द जगोलाई चु कार्यक्रमलाई ले ले स्वागत मुबो। आदरणीय दर्शकवृन्द, हरेक हप्ता रोजे केमे ओसोलाई नयाँ नयाँ विषय साथ प्रस्तुत लबे क्रमर्न तिदिबे चु हप्तार तमुधि युकेर्बा आयोजना तरिबा तमुमै ऐतिहासिक स्थल कोलासोथर अध्ययन भ्रमण ङ्यो खरियो। 2075 सालर्बे चु 1 गत्याले सुरुवात तबा चु अध्ययन भ्रमण ङ्यो तेल 2075 सालर्बे नयाँ वर्षर्बे अवसरन लेकाली चुलोआइली ङ्यो अध्ययन भ्रमण सुरुवात ललो। तेल्बा दिनर्न ङ्यो चु कोलासोथर गाउँपालिका वडा नम्बर 6 पर्दिबा कोम्ले नासा अर्थात् चुलाई ङ्यो मोगिरी घले नासा भिमु। केमे तानै ङले म्रोल खाम कि ङ्यो तोगो चु घले नासर फिकल खायो। अझै पनि ङ्यो चु कोलासोथर अध्ययन भ्रमणै लागि प्रबा ङ्यो टोली जगे तोतो लैदि। च जम्मला ताजो कोबे लागि लैसिदि। तर ङ्यो तान मेल्दिरी क्याइ कार्यक्रम घ्योतर्फ यालिसिदि। तमुधि युके बेलायतर मुबा नेपाली संघ संस्था जगो मध्ये क्रि सामाजिक संस्था या। रसै स्थापना काल किरुन तमु जगे हक हित निबे तमु भाषा, कला निबे संस्कृतिर्बे संरक्षण निबे संवर्धनर महत्त्वपूर्ण योगदान पुर्याउँदै खबा तमु जातिर्बे सामूहिक दिं सुदे या। 2074 चैत्र 30 गते शुक्रबार दिन पार्दिरी युकेर्बा सर्वाधिक प्रभावशाली संस्था तमुधि युके पोखरार प्रदेश नम्बर 4 र्बे मुख्यमन्त्री पृथ्वी सुब्बा तमु सहित तमु सांसद जगलाई बधाई ज्ञापन निबे सम्मान कार्यक्रम सुदे ललो। च कार्यक्रमै अवसर पार्दिरी तमुधि युकेद्वारा आयोजित तमु जगे ऐतिहासिक स्थल कोलासोथर अध्ययन भ्रमण पूर्व सन्ध्या भ्रमण बारे सुदे जानकारी समेत लबिलो। तमु जगे आदिम स्थल कोलासोथरबे बारे कोबे लागि लिया जरुरी मुबो। च तालाई हृदयगमन लम्दै तमुधि युकेर्बा आयोजनर एकेन्द्र तमुए संयोजकतर तमु जगे ऐतिहासिक स्थल कोलासोथर अध्ययन अवलोकन भ्रमण लेकाली चुलो धियाली ङ्यो यात्रा सुरु तलो। चु यात्रार्बे तान व्यवस्थापन मेजर लक्ष्मी प्रसाद तमुइ ललो। चु व्यवस्था खले मेल्दिए, हरे चु व्यवस्थापन मेल्दिबा कति गाह्रो तयो, चु व्यवस्थापन कि खले मेल्दिन्दी बिबा ताजगो मेजर लक्ष्मी प्रसाद तमुइ छो भिमु।
तमुधि युकेको जुन यो ऐतिहासिक जुन भ्रमण छ, यसको लागि चाहिँ मलाई यहाँ नेपालमा केही मिलाउने भन्ने थियो र यो हिजोदेखि एकदम मुख्यमन्त्री हिजो आउनुभएको थियो, पृथ्वी सुब्बासँग, उहाँहरूसँग अन्तर्क्रिया गर्नुभयो, होइन, उहाँलाई सम्मान गर्नुभयो तमुधिले। अनि आज हामी अलि हतारमै हामी बिहान 8 बजे जम्मा भएका थियौँ पोखरामा। र हाम्रो यो भ्रमण 1 गतेदेखि, आजदेखि जुन नयाँ वर्षको दिनमा हामीले सुरु गरेका छौँ, 7 गतेसम्म छ र 8मा चाहिँ पोखरा फर्किन्छ। र यो भ्रमणमा हिजो होइन कि आज बिहान हामी 8 बजे जम्मा भएर अहिले हिँडेका छौँ। र अहिले हामी बेसी सहरमा आएर हामी भनौँ न दिनको नास्ता लिएर अब बेलुका आज हामी घले गाउँमा जान्छौँ। र त्यसपछि चाहिँ क्रमशः भोलि हाम्रो चाहिँ पैदल यात्रा हामी भुजुङ भएर कोलासोथर जानेछौँ र त्यसपछि सिक्लेस अनि ताङतिङ भएर चाहिँ पोखरा फर्किनेछौँ।
र आज यो के अरे ब्यासी सहरमा चाहिँ डाक्टर हर्कको चाहिँ सम्झनामा बसेको के अरे यो मेमोरियल उसमा चाहिँ आउँदाखेरि सर्वप्रथम चाहिँ मलाई बडो खुसी लाग्यो र उहाँको सुरुकै चाहिँ के अरे मूर्ति चाहिँ जो स्ट्याचु त्यहाँ आउँदाखेरि मलाई चाहिँ पहिला यसमा मैले पनि यो सङ्ग्रहालयलाई 25,000 रुपियाँ दिएको थिएँ र उहाँको जो मूर्ति त्यहाँ देख्दा बडो खुसी लाग्यो। र भित्र आउँदाखेरि जो सहयोग गर्ने सहयोगदाताहरूले दिएको चाहिँ बोर्डमा नाम देखेँ, कसैकोले अलि धेरै दिनेको फोटोहरू पनि देखेँ र बडो राम्रो लाग्यो, बडो खुसी लाग्यो। जो आयोजकले जो गर्नुभएको रहेछ, राम्रो गरेछ र हामीले आज कति वर्षको बादमा यो बन्यो भन्ने सुनेको थिएँ, तर चाहिँ आज आउनु पाउँदा बडो खुसी लाग्यो।
यो खोला सोथरको जो मिसनले संसारभरि चाहिँ एउटा चाहिँ मेसेज दिनेछ कि गुरुङहरू, खोला सोथरबाटै नै गुरुङहरूको यो सभ्यताको विकास भएको हो। र सबैभन्दा ठुलो कुरा चाहिँ यहाँ बस्ने, स्थानीय रूपमा यहीँ बस्ने चाहिँ तमुहरू भन्दा पनि अझै विदेशमा बस्ने तमुहरू साह्रै नै एकदमै सशक्त रूपमा जागरुक भएर यो मिसन ल्याउँदाखेरि देशैभरिका तमु मात्र नभएर गैर तमु सबैलाई पनि एउटा मेसेज दिएको छ, तमु अब जागेको छ भनेर।
लेकाली चुलो ध्यानी सुरु तबा ङ्यो यात्रा बेसी सहर तम्दै घले नासा फेनिलो। चर्बा म्हिजोग भव्य रूपर बाजा राइरी मूल गेटर्न धुमधाम साथ स्वागत सम्मानै ललो।
हाम्रो यो कोलासोथर गाउँपालिका भनेको 95% गुरुङहरूको छ। 95% गुरुङहरूको एउटा नेतृत्वको हिसाबले उहाँहरूले चाहिँ के अरे बेलायतबाट आएर मलाई जुन सम्मान भएको छ, म असाध्यै खुसी छु। मेरो जीवनको सबभन्दा खुसीको दिन आज हो। म एकदमै खुसी छु। त्यही भएर तपाईँहरूको यो एकदम लोकप्रिय गुरुङहरूको लोकप्रिय चाहिँ कार्यक्रममा चाहिँ मैले तपाईँहरूसँग दुई शब्द मेरो आफ्नो के अरे अन्तर्वार्ता दिनु पाउँदा म धेरै धेरै खुसी छु। म तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
पर्यटन सभा हल घले नासर्बे भवनर बेले छ्याबा सांस्कृतिक कार्यक्रम लोपोन्मुख अवस्थार मुबा पचु सेउ जगो, घाटु सेवा, कृष्ण चरित्र लगायत विभिन्न छ्याबा छ्याबा प्रस्तुति जगो सुदे प्रस्तुत ललो।
घले गाउँका सबै हाम्रो सिनियर बुद्धिजीवीहरूले चाहिँ हाम्रो गुरुङहरूको कल्चरलाई एकदमै राम्रो तरिकाले प्रिजर्भ गरेर राखेको रहेछ र जसले गर्दाखेरि हामीले धेरै ज्ञानहरू पाएँ। अवश्य पनि हामीले यसरी नै हरेक गुरुङ गाउँमा, नेपालको हरेक गुरुङ गाउँ र हामी विदेशमा भए पनि यसरी नै हाम्रो कल्चर कस्टमलाई आफ्नो चाडबाडमा प्रिजर्भ गऱ्यो भने हामीले हाम्रो नयाँ जेनेरेसनलाई सजिलै हाम्रो प्रेजेन्ट, के अरे, हामीले हस्तान्तरण गर्न सकिन्छ भन्ने मैले अपेक्षा राखेको छु।
तमुदिं युके ङि क्लबलाई सहयोग लैमु, च सहयोग लबा पैसा ङि खेरावा नि एकदम विकास क्रमरी ङि युवामै, युवा छमिमै फ्लिसिमैली, हैन, एकजुट तैरन ङि च पैसा एकदम छ्याबा सदुपयोग लबा विचार मुला।
चर्बा संस्कार संस्कृति किरु सम्मान स्वागत निबे चुर्बा रीतिथितिए बारे भ्रमण टोली सहभागी तबा व्यक्तित्व जगै भनाइ छलिम्बो।
र घले गाउँमा म गुरुङको छोरो भए पनि मेरो गाउँ दुर्लुङ, पर्वत दुर्लुङ हो। तर मेरो गाउँमा हामी गुरुङ भए पनि हाम्रो गुरुङको संस्कार त्यति साह्रो राम्रो छैन, किनभने हाम्रो त्यहाँ धेरै विभिन्न जात जाति एकदम मिश्रित तरिकाले छौँ। त्यो भएर तर आज घले गाउँ आउँदाखेरि एकदमै पक्का आफू गुरुङ हो भन्ने कुरो अलि बल्ल घले गाउँमा आएर मैले गुरुङको टिपिकल के रहेछ भन्ने कुरो मैले यहाँ आएर बुझेँ।
दोस्रो दिनर ङ्योइ नारे प्रोगो चबले घले नासा तान घुँदिरी चले ङ्यो बुजुङ नासा फेनिलो। च नासरबे म्हिजोगे तान सुदे स्वागत सम्मान लागि तत्पर बुलो।
बिहान हामीलाई त्यहाँको कोइबो धिंबाट हामीलाई बिदाई गरियो र हामी अहिले यहाँ भुजुङ गाउँको प्रस्थान बिन्दु, प्रस्थान गर्ने चाहिँ मूल द्वारसम्म आइपुगेका छौँ। अहिलेसम्मको सोफार धेरै नै राम्रो भएको छ र आशा छ हामीले हाम्रो यात्रा यसरी नै रमणीय, रमाइलो, खुसियाली साथ सम्पन्न गर्नेछौँ र हाम्रो उद्देश्य पुरा हुनेछ। धन्यवाद।
हिँड्न त सकिने हो कि नसकिने त्यो आफ्नो ठाउँमा छ, तर पनि बिहान बिहानै आउँदाखेरि एकदमै दिनले पनि साथ दिएछ हामीलाई, किनभने पानी परिदिएको भएदेखि एकदमै समस्या पर्थ्यो। घले गाउँबाट आउँदाखेरि पनि यता एकदमै त्यो गाडीमा आउने जिपको भाइलाई सोद्धाखेरि यदि पानी परेको भएदेखि हामी जिपमा आउन सक्ने थिएनौँ भन्दै थियो। गर्दाखेरि जिपमा पनि आउन पाइयो। हामीलाई सायद भाग्यले पनि साथ दिएछ जस्तो लाग्छ।
चु तोमा अर्थ लेमु, तर पनि तेल ङा प्रब नाता क्याले मात्रै आइन। चु नासा बिबा तने ङाइ क्योन्दो प्रे बिजी, चु नासा बिबा ङ्यो तमुमैए संस्कार संस्कृति ए धनी बेली संस्कार संस्कृति चु क्लोर लेमु। चतसी ङ बेली गर्व लैमु। ङाइ थुमै चाहिँ नि चु छामा क्लोर पोखल ङ्योइमु, ङाबा ङाइ चाहिँ नि गर्व महसुस लस्यौँ। ङि चाहिँ नि ङिए समूह ङिए टोली चाहिँ नि 33 जना ङि युके क्या खाइमु। अनि रिमिग्री बहिनी चाहिँ नि ङि अमेरिका क्या खाइमु। लसी ङिए ते नोब, ङिए क्या थेब, पजु गुरु, अनि र बेसी अरू चाहिँ क्या ङोसेब म्हिहो चाहिँ नि लमरे झन्डै ङि 50-53 जना मु। ङि ति चाहिँ नि पछाडि केले सारे खोला सोथर यारम।
भुजुङ नासर ङ्योइ प्रोगो चबले ङ्यो यात्रा निरन्तर तलो। दोस्रो दिनर ङ्यो जंगल आपो खर्गर्न बास टिलो। चु कार्यक्रमलाई निरन्तर ङ्योरे लदो। ङ्यो गरिदे व्यापारिक विश्रामले केमे ओसो खमु। तोगोबा समय च्युदे व्यापारिक विश्रामै पालो तयो।
कास्की आवाज।
राष्ट्रिय दैनिक खोजी खोजी पढ्ने गरौँ। 061538651।
आदरणीय दर्शकवृन्द, केमे ताने ङ्योदियो व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुङ्की बास क्रिमात टेलिभिजन कार्यक्रम तमुमे इता चिलो। तोगो ङ्यो तेस्रो दिनर मुबु। चु तेस्रो दिनर ङ्यो तोगो चु मिर्दिङ खोलार्बे सिरर मुबु। केमे ताने सुदे म्रोल खामु। तिबे दिनर 5 घण्टा अझ पनि उकालो चढ्दिरी पनाबे दिनर ङ्यो चु खोला सोथर फेनिबा ङ्यो जानकारी किल खायौँ। अझ पनि ङ्यो यात्रा खै खै तौ ङ्योदि च जम्माला ताँजो खोबे लागि तरिका कार्यक्रम ढोतर्फ यालिसिदियो।
तेस्रो दिन अर्थात् सोह्रो दिनर ङ्यो लिया रिङ्गु प्रबले ङ्यो थुत्कु बिबा क्लोर बास टिलो। सोह्रो दिनर ङ्यो बास टिबले ङ्यो प्लिउलो दिनर अर्थात् चौथो दिनर ङ्यो तमुजगे ऐतिहासिक स्थल खोला सोथर फेनिलो।
यहाँ आउने क्रममा हामीलाई एउटा सबैभन्दा मुख्य कुरा चाहिँ जुन वेदरले चाहिँ एकदमै ठुलो साथ दियो, किनकि हामी विशेष गरेर पहिलाका साथीहरूले ताङतिङ भएर सिक्ले जान्थ्यो भने हामीले छुट्टै रुट बनाएका थियौँ, किनकि गुरुङ गाउँहरू पनि लमजुङतिर पनि त्यो बाटोमा परेको हुनाले र यो खोलाको पनि त्यही घनपोखरा गाविसमा परेको हुनाले हामीले उसलाई त्यो गाउँलाई पनि समेटेर त्यो रुट आउँदाखेरि निकै कठिनाइहरू हामीले भोग्नु पर्यो। तर यहाँ आएपछि हामी त्यो सबै कुराहरू बिर्स्यौँ, त्यो अनुभूति हामीले पाएका छौँ।
ग्यार कति रिङ्गु प्रले तापनि मादी गाउँपालिकारबे टोली जगै स्वागत सम्मानै लागि चर रारी तिल ङ्यो च्युदे बिले पनि नारबा ङ्योलाई महसुस आतलो।
खोला सोथर गुरुङहरूको मात्र एउटा ऐतिहासिक र उद्गम र धार्मिक स्थल नभइकन तमाम नेपालीहरूको पनि यो एउटा ऐतिहासिक स्थल हो। त्यसै कारणले गर्दा यो ऐतिहासिक स्थललाई, यो धार्मिक स्थललाई, यो पर्यटकीय स्थललाई यत्तिकै चाहिँ राख्न हुँदैन। यसलाई हामीले विश्व सामु ल्याउनुपर्छ, सत्य तथ्य कुराहरूलाई प्रस्ट्याउनुपर्छ भन्ने उद्देश्य तमुदीको थियो। र तमुदी मात्र नभएर विभिन्न सङ्घ संस्थाले पनि विगतका दिनमा यसको अवलोकन गरिसकेको छ। ती संस्थाहरूसँग मिलेर यसको सत्य तथ्य कुरालाई बाहिर ल्याउने, नेपाल सरकारलाई हामीले चाहिँ यसलाई पर्यटकीय क्षेत्रको रूपमा विकास गर्नुपर्छ भन्ने कुरो तमुदी युकेको रहेको हुनाले आज हामीले भ्रमण गरेका छौँ र भ्रमण चाहिँ एकदम सफल भएको छ।
संसारमा यस्तो किसिमको ऐतिहासिक स्थलहरू, यसलाई हामी पवित्र भूमि भन्न चाहन्छु। म यो खोला सोथारलाई गुरुङहरूको पवित्र भूमिसँग जोड्न चाहन्छु। यो हाम्रो पुर्खाको पैतृक भूमि मात्रै नभइकन यो हाम्रो गुरुङहरूको पवित्र भूमि पनि हो। र आम गुरुङहरू उहाँहरू चाहिँ यसमा आउनुपर्छ, यसमा चाहिँ हेर्नुपर्छ। यसलाई उत्खनन गर्ने कुरामा, यसलाई चाहिँ नि विश्व समुदाय चिनाउने कुरामा, यसलाई विश्व समुदाय चाहिँ नि प्रस्तुत गर्ने कुरामा सबै गुरुङ लाग्नुपर्छ। र यसलाई चाहिँ नि यसको यहाँ आउने बाटो निर्माणको कुरादेखि लिएर, यहाँको उत्खननका कार्यहरूदेखि लिएर, यहाँ विभिन्न पाटीपौवा बनाएर विभिन्न किसिमको कुराहरू गरेर यसलाई संसारको सामु लाउनुपर्छ भनेर मलाई लाग्छ।
च्योंसो उ, च्योंसो गारा अर्थात् जुमा बस्ने गुफा चु क्लोर फ्रिनिबे लागि बेले रेगुम मुल।
यो च्योंसो उ भन्ने कुरा चाहिँ खास के हो भने पहिला गुरुङहरू खोलामा आएर बसेपछि हाम्रो गुरुङहरूको चाहिँ चालचलन अनुसार कन्या केटीहरू जो जो विवाह भयो अनि भएर गयो, जो जो विवाह हुन सकेन उनीहरू चाहिँ उमेर नाघ्यो। अनि उनीहरूले जब म चाहिँ अब बिहा गर्दिनँ, म चाहिँ धर्ममा लाग्छु भनेर चाहिँ उहाँले त्यो गरेपछि हाम्रो खोलाको गुरुङ समाजहरूले चाहिँ यो ओढार अथवा यो गुफालाई खोजेर अनि उहाँलाई ल्याएर यहाँ चाहिँ एउटा धार्मिक रूपमा राख्नुभयो। र त्यसैले गर्दाखेरि यसलाई चाहिँ च्योंसो उ, गुरुङ कुरामा हो भने नेपालीमा च्योंसो गुफा अथवा ओढार भनिन्छ। र यसै सिलसिलामा होला सायद, मैले 15-20 वर्ष पहिला हाम्रै गुरुङ चेनी नानीहरू झ्योमा गयो भनेर चाहिँ पसेको पनि मैले सुनेको थियो। त्यो गर्दाखेरि अहिले पनि मेरो गुरुङ समाजमा कोही कोही ठाउँमा चाहिँ पहिलेको चलनलाई यथावत राखेर जो विवाह हुन नचाहेको दिदीबहिनी अथवा वयस्क हाम्रो गुरुङ महिलाहरूलाई चाहिँ झ्योमा पस्ने, झ्योरी याउरो भन्ने चलन अझै छ।
मैले यो ठाउँमा के पाएँ भने सबभन्दा पहिला हामीले यो खोला सोथारलाई, यो एरियालाई एकदम सीमाङ्कन गर्नुपर्ने देखिएको छ। किनभनेदेखिलाई यहाँ सबैले आफ्नो आफ्नो तरिकाले आफ्नो आफ्नो नामहरू लेखिएको छ। किनभने यो भित्र चाहिँ यो भनासे यो नहुनुपर्ने हो है। यो चाहिँ नि एकदम बाहिर हुनुपर्ने। हामीले एक्जाम्पल युकेको चाहिँ नि स्टोनहेन्ज हेऱ्यो भने स्टोनहेन्ज त्यस्तै छ है। स्टोनहेन्ज एकदम मजाले घेरेको छ, त्यो भित्र एकदम मैलो हुँदैन, सफा छ एकदम। कुन कुन चिज हो त्यो हेर्नु एकदम राम्रो जरुरी छ। त्यो भएको हुनाले नम्बर 1 मेरो सुझाव चाहिँ नि यसलाई चाहिँ नि एकदमै कम्पाउन्डेड गर्ने, ढुङ्गाले होइन, तार सार केले हुन्छ, यसलाई कम्पाउन्डेड गरेर यसलाई चाहिँ नि एकदम सुरक्षा गर्ने। र त्यसको बाद यहाँको चाहिँ नि कुन कुन भनासे को हो, के हो, त्यो चाहिँ हाम्रो बुद्धिजीवी, एकदम बुद्धिजीवीहरूसँग, पुरानो खेगीहरूसँग, यहाँ खेलेको मान्छेहरूसँग बुझेर यो ठाउँको कुन चाहिँ नि ठाउँ कुन हो भन्ने कुरा निश्चय गरेर यहाँ अलिकति अन्दाजी अन्दाजी जस्तो लेखेको जस्तो छ। त्यो अझै पनि हामीले एकदम निश्चित गरेर पछि यसलाई चाहिँ नि पुरातत्व विभागबाट आएर उत्खनन गरेर यो चाहिँ नि हामीले पत्ता लगाउनु पर्ने जस्तो छ।
ढुङ्गे युगपछि जुन पशुपालनको युग छ, त्यो बेलासम्म आइपुग्दाखेरि मैले हामी यहाँ रहेछौँ र कृषि जब कृषिको थालनी भयो, कृषिको थालनी भएपछि मान्छेहरू बिस्तारै तल जान थाल्यो र यो धेरै जाडो ठाउँ भएको हुनाले, अनि त्यहाँ राम्रैसँग खेती हुने भएको हुनाले आफ्नो दाजुभाइहरूले सबैलाई बोलाउन थाल्यो। गर्दा गर्दै यो ठाउँ चाहिँ आइसोलेट भएर अहिले बिना बस्तीको भएको, खण्डहर भएको मैले बुझेँ।
आदरणीय दर्शकवृन्द, सात समुद्र बेलायतर मुबा ङ्यो तमु जगो बेलायतर भिबा क्लोर टिले तापनि ङ्यो तमुमे ऐतिहासिक स्थल खोला स्थल तलबर अवलोकन लल पर्दिएदि। वास्तवर चु खोला स्थल अवलोकन लल पर्दिबा मुख्य उद्देश्य तो मुये। च जम्मला ताँजो कोबे लागि चु कार्यक्रमलाई निरन्तर ङ्योरे लदो। ङ्यो घरिदे व्यापारिक विश्रामले केमे ओसो खमु। तोगबा समय च्युदे व्यापारिक विश्रामै पालो तयो।
डल्फिन प्लास्टिकका कुर्ची टेबलहरू, बेल्जियम कार्पेट, यति कार्पेट र क्वाइटअप म्याट्रेसका अधिकृत विक्रेता सोल्टी फार्म हाउस। सम्पूर्ण सजावटका सामग्रीहरू थोक मूल्यमा चाहिएमा हामीलाई सम्झनुहोस्। साथै होम डेलिभरी र फिटिङको व्यवस्था पनि छ। सोल्टी फार्म हाउस, चिप्लेढुङ्गा, पोखरा। फोन नम्बर 526160, 540150।
घरिदे लेबा चु व्यापारिक विश्रामले पुनः स्वागत मु चु तमुमे ता कार्यक्रमर। तिदिबे चु हप्तार ङ्योतोगो तमुधि युके आयोजना लबा तमुमे ऐतिहासिक स्थल कोलास्थर अध्ययन भ्रमण बु। केमे तानेङ्ग साइटर म्रोल खाम कि चुर ङ्योतोगो ङ्यो तमुमे तचुबा खम्बार बु, अर्थात् चुला ङ्यो मोगिर घोडा बाँध्ने खम्बा भिमो। चु क्लोइ बारे अझै पनि केमे तानालाई लिए भन्दा लिया जानकारी पिमु। चै लागि लैसिदि ङ्यो तान मिल्दिरी क्याइ कार्यक्रम ङ्योतर्फ यालिसिदि।
खोला सोथार तमुहरूको ऐतिहासिक थलोमा आउँदाखेरि गुरुङहरूको यो चाहिँ हिजोको यो चाहिँ एउटा सभ्यता विकास भएको थलो किन यो चाहिँ पछि पर्यो, किन लुक्यो अहिलेसम्म, किन खोजी भएन भन्ने कुरा एउटा प्रश्नवाचक चिन्ह चाहिँ मलाई उब्जेको छ। यो केवल तमु सङ्घ संस्थाले मात्रै गर्ने होइन, युके तमुधिले आएर युकेदेखि आएर यसको चाहिँ होइन एउटा चासो देखाउने मात्रै होइन, नेपालका तमु सङ्घ संस्थाले मात्रै चासो देखाउने कुरा होइन। यो चाहिँ एउटा ऐतिहासिक धेरै लामो इतिहास बोकेको थलो भएको हुनाले राज्यको तर्फबाट पनि यसलाई पहल गर्नुपर्छ भने मिडियाको तर्फबाट पनि सञ्चार क्षेत्रले पनि यसको खोजी गर्न आवश्यक छ। किनभने सञ्चार भन्ने नै आवाजविहीनहरूको आवाज हो। यो ओझेलमा परेको अत्यन्तै महत्त्वपूर्ण थलोको रूपमा रहेको, तर ओझेलमा परेको यो थलोलाई चाहिँ प्रचार प्रसारमा चाहिँ अगाडि बढाउनुपर्छ जस्तो लाग्छ।
भुजुङबाट हामी जङ्गल आयौँ। जङ्गल आएपछि हामी कहिले ओह्रालो कहिले उकालो, माथि जाँदाखेरि कहिले चाहिँ तपाईँको त्यो हात समातौँ भन्दाखेरि त्यो जो काँडा हुने गर्दाखेरि समात्ने ठाउँ पनि नपाउने। फेरि यहाँ आइपुग्यो बडा मुस्किलले 2 दिनमा। म यहाँ आएको चाहिँ म एकदमै भाग्यमानी ठान्छु, किनभने मैले चाहिँ सुनेको पनि थिएँ, तर आफ्नो गुरुङहरूको जुन चाहिँ पहिलाको थलो कस्तो रहेछ के रहेछ भन्ने मलाई मनमा थियो। मेरो मनको इच्छा पुरा भयो। यहाँ आएर मैले सबै ठाउँ हेरेँ, सबै जुन पुरानो चिजहरू देख्न पाएँ।
पाँचौँ दिनर ङ्यो लिया ढिङ्गो प्रयाबले चिली नासर्बा हाइड्रो पावर ङ्यो चर्न बास टिहेलो। टुरो दिनर अर्थात् छैटौँ दिनर ङ्यो मादी गाउँपालिका वडा नम्बर 6 पर्दिबा चिली नासा अर्थात् सिक्लेस नासर फेनिलो। चिली नासा फेकवेती चर्बा मिजगै बाजागाजा साथ यात्रा मुबा तान व्यक्तित्व जगलाई बेले भव्य रूपमा स्वागत सम्मान सुदे ललो।
सिक्लेस आउँदाखेरि सिक्लेसको त झन् एकदमै टफ, ठाडै ओह्रालो, खुट्टाहरू कामिरहेको छ, बिना विथआउट स्टिक भिजिट गर्नु एकदम मुस्किल छ। त्यसपछि हामी त्यसो फर्किँदा आएपछि तपाईँको चाहिँ यो सिक्लेसको त्यो हाइड्रो पावरको चाहिँ बेस क्याम्पमा आएर चाहिँ हामी त्यहाँ बस्यौँ। त्यहाँ पनि वान नाइट बसेर राम्रै थियो। अनि त्यसपछि फेरि सिक्लेस आउने क्रममा अब सिक्लेसको जुन आतिथ्य, जुन अतिथिलाई सत्कार गर्ने जुन प्रचलन उहाँहरूको छ, सुनिएको छ होइन, त्यो त झन् एकदमै उत्कृष्ट छ र वान अफ the best चाहिँ मेरो विचारमा अब हाम्रो चाहिँ सिक्लेस दाजुभाइ दिदीबहिनीहरूले नै गर्नुभएको छ जस्तो मलाई लाग्छ।
बाजागाजाले स्वागत लैरी सभा चोर पयारी माया चिनो सहित चिचौरी कोलो जग सुदे बेले स्याबा सांस्कृतिक कार्यक्रम जग सुदे प्रस्तुत ललो।
ङ कोलो मुबर आमा नै फ्रोन्समै यार यार युवा बेलर खोला फे आफे बिरङ्गेबा थायोलो। अनि तसो लिसो ङि खोला सोथार गाउँपालिकै तजी छातर खोला सोथार तिखै फेलै पर्दिम खैलिमुमै च चुरा युल ङालो, तिनी चुरा युल योजी बेले तोइ।
ङ चिली नासरबी जन्म किबु लो, ङै लो, चु ङै थुमै तान चुर युरी बिसी ङै स्वागत ललिमा बेल्ली खुसी तैमु। चु नासरबे रि चिमै दाजुभाइ दिदीबहिनीमै तान ङि झिल्ली स्वागत लबर बेल्ली ङि तमु धिमी तर्फ लिङै बेल्ली धन्यवाद मु।
चिली नासरबे फ्रेछमी जगो लगायत महापाउ नासरबे आमा समूह लगायतै बेली छ्याबा चर्बा संस्कार संस्कृति अनुसारबे बेली छ्याबा स्यौ जगो सुदे प्रस्तुत ललो। कोला सोथर स्थलगत अवलोकन भ्रमण पश्चात इतिहासविद, संस्कृतिविद निबे विभिन्न क्षेत्रबे विज्ञमनि बालो स्थानीय बासिन्दा जगै सहभागितार आयोजित अन्तर्क्रिया निबे छलफल कार्यक्रम मादी गाउँपालिका कास्क्रीबे आयोजना तबा कार्यक्रमर ङ्यो सहभागी तबा ङ्यो सौभाग्य सुदे मेल्दिलो। च क्रमन ङ्यो निबालो तोबा संस्कृतिविद प्रा. डाक्टर जगमान तमु निबे तमु युला छोंजदी गुरुङ राष्ट्रिय परिषदरबे अध्यक्ष रेशम तमे भ्रमण टोली जगै बारे खेमे छो बिमु।
यसले धेरै राम्रो चाहिँ टेवा पुर्‍याउँछ। सबभन्दा पहिले त चाहिँ नि यो आफ्नो प्राचीन थलो किलो अहिले चाहिँ नि पश्चिमेली सभ्यता र संस्कृतिको हाबी भएको छ। तर हामीले आफ्नो प्राचीन थलो किलो भाषा धर्म संस्कृतिलाई माया मार्न नसकेर त अब बेलायतमा चाहिँ नि उहाँ एयर कन्डिसन कारमा चिल्लो बाटोमा गुड्नेहरू अब खोलाको चाहिँ उकालो र ओह्रालोमा चाहिँ नि गएर खोलामा गएर नयाँ जस्तो अब एउटा मोबाइलको रिन्यू रिचार्ज गरेको जसरी उहाँले पावर रिन्यू रिचार्ज गरेर आउनुभएको छ, त्यो प्रेरणा लिएर आएको छ। यस्तै किसिमले चाहिँ नि अरूलाई पनि उत्प्रेरित बनाउनुपर्छ र चाहिँ संरक्षण र सम्वर्धनमा अगाडि बढाउनुपर्छ सबै चाहिँ नि सङ्घ संस्थाहरूले। र सबभन्दा पहिले त जनतालाई चाहिँ जागरण गराउनु पर्‍यो, सचेतना गराउनु पर्‍यो। यो कार्यक्रमले सबैलाई त्यस्तो प्रेरणा मिलेको छ।
कोला सोथर या कोला सोप्रेटो भनेको चाहिँ मुस्लिमहरूको मक्का मदिना जस्तो या हिन्दूहरूको काशी जस्तो हो। गुरुङहरूको लागि एउटा आदिम थलो हो, जुन चाहिँ एउटा पवित्र तीर्थस्थल पनि हो। उक्त तीर्थस्थलमा तमुधी युकेको टिमले चाहिँ जुन भ्रमण सक्नुभएको छ, उहाँहरूलाई म विशेष धन्यवाद दिन चाहन्छु। यो भ्रमणबाट चाहिँ कोला सोप्रेटोको जुन महत्त्वको विषय चाहिँ अन्तर्राष्ट्रियकरण हुनको निम्ति चाहिँ निकै नै बल पुग्छ भन्ने विश्वास लिएको छु। र कोला सोप्रेटोलाई चाहिँ हाम्रो विश्व सम्पदा सूचीमा राख्नको निम्ति हामीले सरकारसँग पनि त्यसको निम्ति चाहिँ विभिन्न चरणमा चाहिँ कुराहरू गरिराखेका छौँ। आजकै कार्यक्रममा पनि प्रमुख अतिथिको रूपमा 4 नम्बर प्रदेशको माननीय मुख्यमन्त्रीजीको उपस्थिति रहँदैछ। प्रदेशको सरकारको तर्फबाट प्रस्ताव गरेर केन्द्रीय सरकारले चाहिँ यसलाई विश्व सम्पदा सूचीमा राख्ने, यदि त्योतर्फ चाहिँ सरकारको ध्यान जाओस् भन्ने म यो कार्यक्रम मार्फत पनि ध्यान आकर्षण गर्न चाहन्छु।
ङी दिनर अर्थात् सातौँ दिनर ङ्यो गेरे तोनी नासर फेनिलो। तोनी नासरबे मिजगे सुदे भव्य रूपर स्वागत सम्मान ङ्योइ योलो। लोपोन्मुख अवस्थार मुबा घाटु स्यौ समेत ङ्योइ चर म्रोलो। चर चौथु लबले नासरबे मिजगे ङ्योलाई माया चिनो सुदे प्रदान ललो।
तान्तिङ गाउँ गुरुङहरूको एउटा बाहुल्यता भएको गाउँ, जुन तान्तिङमा आएर हामीले सक्दो उनीहरूले सम्मान गरेका थियौँ। सम्मान अलावा उहाँहरूले हामीलाई एउटा सहयोग गर्नुभयो, जुन ठुलो रकम हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण छ। जुन सहयोगले पक्कै पनि यो हाम्रो गाउँमा भएको एउटा भौतिक संरचनाहरू, एउटा गुरुङहरूको एउटा घोइबो निर्माणको कुराहरू, तल चाहिँ गुम्बा निर्माणमा एउटा महत्त्वपूर्ण टेवा पुग्नेछ। यहाँको आमा समूहहरूले पनि आफ्नो एउटा सांस्कृतिक पाटाहरूलाई कसरी बचाउने भन्दाखेरि उनीहरूमा एउटा जोस र जाँगर थप भएको छ। युवाहरूलाई पनि यही नेपालमै, यही आफ्नै गाउँठाउँमै बसेर केही गर्ने एउटा मोटिभेटेडको कुराहरू भएको छ। उहाँहरूको जुन चाहिँ भ्रमण छ, अध्ययन भ्रमणले एउटा ऐतिहासिक बनाएको छ जस्तो मलाई लाग्छ।
आठौँ दिनर अर्थात् प्रे दिनर नारे, गुम्बा, पेलुसंगर, सुररी हलि ङ्यो टोली जगो नौजु बिबा क्लोरसम्म फेनिलो।
2 वर्ष अगाडि मलाई तमुधि युकेले निमन्त्रणा गरेर तमु ल्होछार प्रोग्राममा म युके बेलायतमा 3 महिनासम्म मैले धर्मदेशना, विभिन्न पूजापाठहरू गरेँ। मलाई जुन बेला उहाँले यो सम्मान गर्नुभयो, स्वागत गर्नुभयो र आज मैले आफ्नो घर आँगन गाउँमा र यो विशेष गरी गुम्बामा स्वागत गर्न पाउँदा धेरै खुसी लागिरहेको छ मलाई। खुसीको सीमा नै छैन मलाई यति बेला।
यहाँ भनौँ, यहाँ अहिले चाहिँ होमस्टेहरू छ। यो उहाँहरू अहिले हिजो चाहिँ होमस्टेमा उहाँहरू चाहिँ बास बस्नुभएको छ। यो उहाँहरूसँग चाहिँ होमस्टे, यो होमस्टेलाई पनि प्रवर्धन गर्नको लागि उहाँहरूले चाहिँ यो मिडियामा मार्फत चाहिँ प्रचार गर्छ होला मैले आशा लिएको छु।
मेरो विचारमा अब एज ए कोअर्डिनेटर अब यो त्यति सजिलो काम त होइन, तैपनि मैले जे जति गरेँ, मेरो विचारमा यो क्षेत्रको एउटा दुर्गम क्षेत्रमा आएर, होइन, विकट ठाउँमा जुन तरिकाले हामीले चाहिँ नि एज ए होल टिममा यो यात्रा तय गऱ्यौँ र आज समापन पनि हुँदैछ। ओभरअलमा मेरो विचारमा यो एउटा सफल भ्रमणकै रूपमा लिएको छु।
क्रि हप्तारबे अध्ययन भ्रमण पश्चात ङ्यो टोली जगो ताना पोखरार इखलो। क्रि हप्तारबे बेली रिङ्गो अध्ययन भ्रमण पश्चात समेत तमुधि युकेर्बा टोली जगोलाई स्वागत, बधाई निबे सम्मान लागि विभिन्न संघ संस्था जगै कार्यक्रम जगो आयोजना ललो। तमु फिल्म एसोसिएसन नेपाल जिफान, तमु सांस्कृतिक प्रतिष्ठान नेपाल, चार भन्ज्याङ तमु समाज पोखराई सम्मान कार्यक्रम निबे तमुधि नेपालै युकेआइली खबा टोली जगो सहित भ्रमण टोली जगोलाई सम्मान बधाई निबे स्वागत कार्यक्रम थेलो। तानर्बे साथ निबे सहयोग लौ हेरे चु कार्यक्रम बेले छ्याबे सहजपूर्ण वातावरण साथ सम्पन्न तलो। आदरणीय दर्शकवृन्द, समय परिवर्तन लौ हेरे बेलायत भेवा क्लो टिले तापनि ङ्यो तमुमे ऐतिहासिक स्थल अवलोकन ललपर्दिम भिबा तालाई मध्यनजर लैरी तमुधि युकेर आयोजना तरिबा चु तमुमे ऐतिहासिक स्थल अवलोकन भ्रमण 1 गतेआली 8 गतेसम्म तलो। चै लागि पनि ङ्यो तोगो केमे तानै ङले म्रोल खामु। ङ्यो तोगो चु ङ्यो तमुमे ऐतिहासिक स्थल कोला सोथरन बु। चु कोला स्थल भिबा चु क्लोलाई तरे अध्ययन अनुसन्धान लैरी माता आता। चु क्लोलाई ताना तमुमे खली खामु, प्रचार प्रसार लैरी विश्वभरि सेवा के ताना लल पर्दिमु। चु के लबा ताना तमुमे कर्तव्य या। छली तिदिबे चु कार्यक्रम ङ्यो चु ऐतिहासिक स्थलर्बे अवलोकन लबा हलि विज्ञमे निभालो चु बारे ले भन्दा लिया ताजगो पाइरी केमे ओसो अवश्य पनि केमे तानै प्रस्तुत लल खायो। चुइ बारे केमे तानै ले भन्दा लिया जानकारी अवश्य पनि योल खामी। पनाबे दिन झरी पनि अर्को कार्यक्रम साथ केमे ओसो अवश्य पनि उपस्थिति तमु। चु कार्यक्रम अवश्य पनि केमे तानै निरन्तर आङ्ग्योल पर्दिमु। चु कार्यक्रम पनाबे दिनर तमु समुदाय लागि हलि युवा पिँढी लागि हलि नयाँ पुस्ता लागि पनि क्रि जानकारी स्रोत अवश्य पनि बन्दिल खामु। छतसी ताना तमुमे लागि तयार लबा चु व्हाइट लोटस स्टुडियोले प्रस्तुत तबा तुम्की भाषा क्रिमात टेलिभिजन कार्यक्रम तमुमै ता कार्यक्रम घ्योरी अवश्य पनि सल्लाह सुझाव पिनु। पनाबे दिनर अर्को कार्यक्रम साथ उपस्थिति तमु। चौसमे लागि केमे तानै खनि मुली पनि खनि टिले तनी आफै रोजे ख्याल लदु भिम्दै ङ प्रस्तोता पुनम तमुस्यो लगायत ङ्यो तमुमै ता युनिटै बिदा किमु। ग्यासजे।